देखिस्, मेरो भाउजू कति राम्री हुनुहुन्छ नि है। अनि तँलाई थाहा छ, मेरो दाइ भाउजूलाई भेट्न काठमाडौँ जाँदै हुनुहुन्छ नि।
हे, तँ त कस्तो लाटी, बिहे नै नभए पनि भाउजू हुन्छ नि त, बिहे भएपछि पो भाउजू हुन्छ त।
बिहे त भइहाल्छ नि खुबै।
लि, मम्मीले दिनुभएको मेरो र दिदीको पुरानो कपडाहरू छन्।
चाहिँदैन मलाई, अब मलाई मेरो भाउजूले ल्याइदिनुहुन्छ।
लिने भए लि, नलिने भए नलि।
नौ डाँडा काटेर देवी देउता भाकेर तिमीलाई भेट्न आउँदैछु मायालु।
हेर हेर हेर, तँलाई केटी भेट्न जाने भनेपछि दङ्ग पर्या हेर्न। खै खै, अनुहार त टपक्कै बलेछ त केटो। ए सुन, त्यो मेसिन बिस्तारै चला न, बिग्रिएला। अहिले तेरी आमाले मार्ली। साँच्ची त्यो फेसबुक केटीसँग लभ परे चाहिँ कति भयो रे तेरो?
1 वर्ष।
ए खो एक ग्लास ल्याऊ। फेसबुके केटी।
कति केटी केटी भनिरहन्छौ है नरे, बुहारी भन्न सक्दैनौ?
ए बुहारी नै भने हो के?
भन्यौ अझ भोलि बुहारी भएर आउँछ अनि थाहा पाउँछ।
हेर केटा, अब गाउँकै केटी बिहा गर भनेको मानिस होस गर है केटा। तर तिनवटा कुरा चाहिँ ख्याल गर केटा यार।
आमा के भयो?
खै
हेर, पहिलो केटी हामीसँग हैसियत मिल्ने हुनुपर्छ, दुःख बुझेकी हुनुपर्छ, नत्र पछि हेपिनुपर्छ हेर केटा। दोस्रो, तँभन्दा जान्ने सुन्ने र पढे लेखेकी हुनु भएन, फेरि टाउकोमा टेक्छ यार। तेस्रो, केटी धेरै राम्री हुनु भएन, किनकि राम्री केटीहरूमा आफ्नो रूपको धेरै घमण्ड हुन्छ हेर केटा। बुझिस्?
अरे काका, म झन् बुझ्दिनँ होला र? सामान्य घर परिवारकी छिन्, दुःख सुख पनि बुझेका छिन्। त्यो पढाइ चाहिँ उस्तै हो, तर राम्री छिन्।
हेर न, क्या गजबको जमाना आयो बा। फेसबुकमै भेट्ने, फेसबुकमै कुरा गर्ने, फेसबुकमै लभ गर्ने, बिहा पनि गर्नुपर्ने रे।
बुढाहरूलाई के थाहा यस्तो कुरा?
छक्क पर्नु। ए ल, तँ पनि आइस ल, तेरो रक्सीको पैसा लि। ल ल, सबै राख, तेरो यो भोलिको बाटो खर्च राम्रोसँग लिएर आएस् नि है केटो।
हस्।
म लागेँ अब है त।
बाबु।
हजुर।
यो झोलामा मुलाको अचार छ।
हस् हस्।
मामालाई नबिर्सिदे ल, तेरो मामालाई एकदम मनपर्छ है।
हस्। ल आमा, म जान्छु अब है।
भाग्यमानी भएस्, मेरो बुहारीलाई राम्रोसँग ल्याएस् है।
हस्।
ल बाबु, राम्रोसँग जा ल।
दादा।
कहाँ गएको थिइस् फेरि त? के हो त्यो?
यो मेरो भाउजूलाई भेट्ने बित्तिकै दिनु ल।
झुटो हैन यो कुरा साँचो छ, मनभरि मायाकै प्यास छ, तिमीतिरै उडेर जान्छ मन, डुब्न थाले मायामा म झन्झन। झुटो हैन यो कुरा साँचो छ, मनभरि मायाकै प्यास छ, तिमीतिरै उडेर जान्छ मन, डुब्न थाले मायामा म झन्झन। नौ डाँडा काटेर देवी देउता भाकेर तिमीलाई भेट्न आउँदैछु ए मायालु। पिरतीको कोसेली बोकेर मुटुभरि तिमीलाई भेट्न आउँदैछु ए मायालु। ओ झुटो हैन यो कुरा साँचो छ, मनभरि मायाकै प्यास छ, तिमीतिरै उडेर जान्छ मन, डुब्न थाले मायामा म झन्झन। चन्द्रमुखी रूप उनको पूर्णिमाको जुन झैँ, अप्सराकी परी भनो सुहाउँछ कुन चाहिँ। ओ चन्द्रमुखी रूप उनको पूर्णिमाको जुन झैँ, अप्सराकी परी भनो सुहाउँछ कुन चाहिँ। जहाँ जाउँ जता हेरौँ उनीलाई नै देख्छु, कल्पनामा कल्पिएर कल्पनामै झुम्छु। नौ डाँडा काटेर देवी देउता भाकेर तिमीलाई भेट्न आउँदैछु ए मायालु। पिरतीको कोसेली बोकेर मुटुभरि तिमीलाई भेट्न आउँदैछु ए मायालु। ओ झुटो हैन यो कुरा साँचो छ, मनभरि मायाकै प्यास छ, तिमीतिरै उडेर जान्छ मन, डुब्न थाले मायामा म झन्झन। जिन्दगीको साथी तिमीलाई रोजे, आफूभन्दा माथि तिमीलाई राखे। ओ जिन्दगीको साथी तिमीलाई रोजे, आफूभन्दा माथि तिमीलाई राखे। नदिनु है धोका कहिले मायामा मलाई, राखिसके छातीभित्र तिमीलाई सजाई। नौ डाँडा काटेर देवी देउता भाकेर तिमीलाई भेट्न आउँदैछु ए मायालु। पिरतीको कोसेली बोकेर मुटुभरि तिमीलाई भेट्न आउँदैछु ए मायालु। ओ झुटो हैन यो कुरा साँचो छ, मनभरि मायाकै प्यास छ, तिमीतिरै उडेर जान्छ मन, डुब्न थाले मायामा म झन्झन।
हेलो सर, उता एकछिन हिँड्नुहोस् त।
को हो तपाईँहरू?
त्यहाँ आउनुहोस् त, आउनुहोस्, त्यहाँ म्यामले बोलाइराख्नु भएको छ क्या, आउनुहोस् न।
ह्यात्तेरिका, को हो तपाईँहरू? म चिन्दिनँ। को म्याडम स्याडम?
उहाँ म्याडमलाई चिन्नुहुन्छ? गाडीमा हुनुहुन्छ।
केटी हामीसँग हैसियत मिल्ने हुनुपर्छ, दुःख बुझेकी हुनुपर्छ।
अरे काका, सामान्य घर परिवारकी छिन्, दुःख सुख पनि बुझेका छिन्।
मेरो बुहारीलाई राम्रोसँग ल्याएछ है।
यो मेरो भाउजूलाई भेट्ने बित्तिकै दिनु ल।
मामा, यो मुलाको अचार चाहिँ आमाले तिमीलाई पठाइदिनु भएको।
ठिक छ। यो मकै गुन्द्रुक ढिँडो खाँदा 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 वाक्क भएर सहर छिर्या म। तर यो मुलाको अचार ल्याएर चाहिँ कायदा गरिस् ल। आज योसँग भात मजाले जान्छ।
यो मकै र गुन्द्रुक तिमीलाई हुनु पर्यो नि।
ए कसलाई त? उसैलाई?
हुन त दिने आँटै आएन।
साँच्ची बहिनीले पनि भन्दै थिए तिम्रो कोसँग के लभ सब परेको छ अरे, के हो कसो हो बुझिदिनु है भनेर भनेको थिएँ। के हो कुरो?
कुरो भेटेर आइसके।
भेटेरै आइसके अरे। अनि को हो त्यो केटी, नाम के हो?
वर्षा।
वर्षा त वर्षा, पुरा नाम के हो?
वर्षा राज्यलक्ष्मी शाह।
वर्षा राज्यलक्ष्मी शाह, अरबपति महावीर शाहको छोरी वर्षा?
हजुर।
मामासँग प्र्याङ्क गर्ने, जिस्किने, वर्षासँग लभ परेको। अनि वर्षा महारानीले यस्ता सुक्खा मकै गुन्द्रुक ढिँडो जिउनार गरी बस्नुहुन्छ अरे? पत्याउने कुरो गर्नु। वर्षा राज्यलक्ष्मी शाह।
हेर्नु। ए मामा, कहाँ कहाँ ढले?